योतिर त
गर्दिनँ।
दादा उसलाई दिनु न।
त्यो अस्ति नै एउटा बनाएको बुनेको चाहिँ गर्ने भन्दै म्यासेज आइरहेको थियो क्या युट्युबमै पो त फेरि।
म्यासेज होइन, कमेन्ट भनिदिनु।
कमेन्ट।
उसलाई कति तनाव भइरहेछ, 12 पढेर बसेकी छिन् अनि एउटा ड्युटी भेटेर
लु भयो, यो दादाले युट्युबमा हाल्नुहुन्छ, तपाईँ जे पाइ त्यो नभन्नु पनि।
12 पढेर बसेको थिएँ, अब बिहे गर्दा भइहाल्यो नि अनि।
टेन्सन भयो क्या। अन्त त गर्न बिहे दारी फुलिसक्यो।
छ्या, अन्त हुनुहुन्छ त दुई तिनजना गर्दैनन् हौ।
अन्त निशा दिदी तपाईँ।
छ्या।
हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अब आज त्यस्तो खासै केही पनि काम छैन होइन, अब यसो घर सर यताउता बलाल पुलाल गरेर घरकै काम गरेर त्यही मात्रै छ। अनि मेरो स्टार्टिङ चाहिँ कस्तो हुन्छ भने मेमोरी भेटाएर रहेछ त, कसको, तपाईँको हो कि कसको?
कसैले मोबाइलमा दियो होला नि त्यो बेला।
अनि कसले निकालेको?
खोइ तेरै बाउले त होला नि, म यो मोबाइलको हाल्ने झिक्ने गर्दिनँ।
यहाँ अब बोनस बिहान बिहानै नेट चलाउन आइसकेको रहेछ, चलाउँदैछ नेट।
त्यो सानो मोबाइलको होला, निकाल्दै हेर्दा लगा त, त्यसमा छ कि छैन मेमोरी।
तपाईँले के काम कतापट्टि?
खोइ अब कता राखेँ राखेँ नि, कति डर लाग्ने मेमोरी किन्न लगाइरहेको थिएँ।
हाम्रो चाहिँ पुरै सुँगुरलाई चारो पकाएर आएका छौँ होइन। अब अहिले चाहिँ मेरो चाहिँ अब त्यस्तो खासै काम गर्न खोज्दाखेरि पनि हाम्रो ममले काम गर्नै दिनुहुन्न, पुरा बाँस आफै उयो गर्दै हुनुहुन्छ।
छोरालाई किन लाउनु त हौ काम भनेर नि छोरा
त्यही त,
सक्दैन।
एउटा हात भर्खर भर्खर जोडिन आँट्रेछ भनेर राम्ररी नै जोडियोस् न भनेर चाहिँ दिनुहुन्न यहाँ काम गर्न। अब यति म बसेर चाहिँ यो चाहिँ पुरै बाँसहरू निकाल्नु पर्ने छ अलिक। अब अर्को हप्तादेखि चाहिँ त्यसो गर्नुपर्छ होला। ममले अब अलिकति चाहिँ छोडिदिनु है मलाई पनि गर्नुलाई।
गर्नु, तँलाई नै छोडिदिन्छु, सबै गर्नु गर्नै नि।
यति बाँसले चाहिँ लास्टै घारी बनाएको छ क्या यहाँनिर होइन। पहिले त्यो सर्प यहाँ कुखुरा भेको उयसमा आउँदाखेरि चाहिँ यहाँनिर यो बाँस थियो कि थिएन बाँस घारी?
बाँस गरी किन चल्नु
होइन, यस्तो काटेको थियो कि पुरै उयो,
काटेको थिएन नि हरियो
त्यही भएर त नि बाँस आयो त, त्यही भएर त सर्प आयो त यहाँनिर। हाम्रो ममले चाहिँ पुरै बाँस उयो गरेर आउनुभएको छ। के आज सबै निकाल्ने हो कि क्या हो?
सक्दिनँ। खोइ त एउटा गुइठी आउँछु भन्दा आउँदैन।
त्यो गुइठे आउँछ मात्रै भन्छ होइन, तर आउँदैन कहिले पनि।
निकाल्दै कहिले निकाल्ने दिदी, भोलि निकाल्ने भन्छ। जाडोको लागि
हाम्रो पनि यो टक्कसँग जाडोको लागि चाहिँ खत्रै दाउरा भइरहेको छ। मेरो ढाडतिर हान्नु होला है फेरि, जाडोको लागि बाँसघारीको बाँस कलेक्सन हुँदैछ।
लौकाइहाल्न चाहिँ
फाल्नु फाल्नु
नहालै
भइसक्यो,
के बनाएर।
पुग्छ होला अब आजलाई यतिले। यहाँ हाम्रो कुखुराले पनि डिम्मा दिनको लागि खोलोतिर जान खोज्यो। कटुम कटुम कुखुरा चाहिँ एउटा डिम्मा पारीहरू बाहिर निक्लिन्छ। लु लु छिटो छिटो छिटो।
माटोलाई पुरै खकुलो बनाइन्छ क्या यसले, फ्यासफ्यासे पारेर। खुछल्नु म हानिदिन्छु, दाहिने हातले नै हुने रहेछ हौ खुछल्नु न, म ड्याङ हानिदिन्छु, तपाईँ यसरी सिधा समात्नु न। अब सब्जीको भिडियोमा नआएको म धेरै दिन भइसकेको छु। अलिकति सर्न।
खोइ तेरो अनुहारै देखिँदो रहेछ त नि। मेरो छोराले चाहिँ दाउरा निकालेर अब मजाले ताप्ने परियो आगो जाडोमा। बिहान बेलुका खोले पकाउने पनि भयो, अनि आगो पनि बालेर ताप्न पाइयो। त्यो साह्रो छ हौ, सब निक्लिँदैन, छोड्दैन त, बल नगर्नु जबरजस्ती होइन। ए अब यस्तै हान्दै निकाल्दै बाल्दै गर्नुपर्छ। एउटै हात पनि बल त टन्नै रहेछ हौ।
उकालेर सकिएन
कुन हौ त
ल, एउटा हात नै गलो। अहिले जाडोको बेलामा त सर्पाहरू त हुँदैन नि यहाँनिर होइन,
भनौँ भन्न सकिँदैन त पनि, हुन्छ नै पनि भन्न मिल्दैन, हुँदैन नै पनि। हजुर अँ मक्कै सकेछ।
पुरै मक्किसकेको छ नि त्यो रहेछन् भन्छ।
यहाँ निकालेको बिहा दिन्छु नि
अहिले ठुलो बाबा आएर किन निकालेको यो हाम्रो भन्यो भने अनि छैन फेरि। अनि चुलोमा त ठिकै छ त नि हो।
यहाँ पो राख्नु
हाम्रो चाहिँ अब लगभग आधै छिटो भने अलिकति पर पर त्यहाँ आएर म चाहिँ आउनु पर्यो। अनि के भयो अनि त्यसलाई चाहिँ फेरि गुच हानेर बस्नु थाल्यो क्या फेरि। हुन्छ ल, अब म यस शनिबार अब त्यहाँ हस्पिटलमा शुक्रबारतिर कहिले उयो गर्नु छ, अनि आइतबारतिर
मिलाएर काट्न राख्नुपर्छ।
म यहाँबाट फालिदिन्छु, तपाईँ ताप्न कहाँ।
कार्टुन बेचिदिन्थेँ भनेर राखेको, खोइ आउँदैन मलाई।
हामीले चाहिँ अब अलिअलि भएको बाँस दिने दुई तिन दिनको ग्यापमा अब जति निक्लिन्छ त्यति निकाल्दै अब मिलाएर राखिरहेछौँ। अब मम्मीले परेवाले चाहिँ पुरा माला लगाएर उडिरहेको छ क्या। अघिदेखि हेरिरहेको छु, रातो प्लास्टिक घाँटीमा लगाएर उडिरहेको छ, माला लगाएर पुरै हिँड्दै उड्दै रहेको छ परेवाले। चिप्लेटी खेलिरहेको छ टिनमाथि दामी तरिकाले। योतिर त
गर्दिनँ।
दादा उठाइदिनु न।
त्यो अस्ति नै एउटा बनाएको बुनेको चाहिँ गर्ने भन्दै म्यासेज आइरहेको छ क्या युट्युबमै पो त फेरि
म्यासेज होइन, कमेन्ट भन्नु।
वा उसलाई कति तनाव भइरहेछ, 12 पढेर बसेकी छिन् अनि एउटा ड्युटी
कमेन्ट।
लु भयो, यो दादाले युट्युबमा हाल्नुहुन्छ त, जे पाइ त्यो नभन्नु त।
भेट्यो,
12 पढेर बसेको थिएँ, अब बिहे गर्दा भइहाल्यो नि।
टेन्सन भइरहेछ।
अनि
अन्त तँ गर्न बिहे, दारी फुलिसक्यो।
छ्या, अन्त हुनुहुन्छ त दुई तिनजना, गर्दैन त हौ।
अन्त निशा दिदी सबै बे गर्नु न, लेङ्गा त लाउन पाइन्छ।
छ्या, कसैको के कसैको त बिहे नै हुँदैन हौ यहाँ यतिमा त। छ्या, गाउँमै कसैको बिहे भए पनि एक दुई दिन भए पनि रमाइलो।
के को
बिहे गरेपछि नि त बाबुआमाले पालिदिन्थे, बाबुआमाले पालिदिन्थे।
गाउँको आफ्नै घरको भए पनि मजा आउँछ त। तेरै दाइको बिहे भयो भने के हुन्छ?
गर्नु पर्यो नि त, भनेर मात्र हुन्छ। लु बिहे गर्नु
केटी नै नभए त केटा एउटा केटी, तिनटा केटी, दुईटा केटी हौ तेरो दादालाई, दुर्जन दादालाई, दुर्जन दादा तेरो दादालाई।
सब जरुरत छ भाउजूको। हामी चाहिँ प्लिज जसरी भए पनि आउनु होला, किनभने हामीलाई एकदमै धेरै
अर्को खबर पक्का ल निस्मा, मलाई चाहिँ नजिस्काऊ ल, म बोल्दिनँ ल, मलाई चाहिँ नजिस्काऊ ल, मलाई चाहिँ नजिस्काऊ ल निस्माहरू तिमीहरू, म बोल्दिनँ ल भन्छ त थुप्रै।
एकचोटि लगाएको नि मामा त्यति साह्रो चाहिँ भन्दिनँ अहिले बेठेकमा
फेरि के चाहिँ पो बोल्छ भनेर त्यही मात्रै बोल्दो रहेछ, मलाई चाहिँ नजिस्काऊ ल, म बोल्दै बोल्दिनँ ल।